लोग्नेको लागि आयु लामो होस् भनेर।
यो चाहिँ व्रत सावित्री पूजा होइन, यसमा चाहिँ श्रीमानको आयु लामो होस् भनेर मनाइन्छ।
हजुर। लामो होस् ओ।
यो चाहिँ अहिले ठाउँ ठाउँमा यो चाहिँ यता इनरुवादेखि मुनि भोक्रातिर चाहिँ यो चाहिँ स्थानीयहरूले यो व्रत सावित्री भनेर पूजा मनाइन्छ। यो चाहिँ बरको रुखको फेदमा, पिपलकोमा चाहिँ होइन, बरकैमा हो।
बर्कैमा हो।
बर भनेको लोग्नेको स्वरूप जस्तै मानिन्छ, त्यही भएर बरको पूजा गरिन्छ।
बरलाई चाहिँ श्रीमानको स्वरूप मानिएकोले श्रीमानको आयु लामो होस् भनेर यो पूजा चाहिँ गरिन्छ है।
लामो होस् भनेर यो व्रत राखिन्छ।
यो व्रत चाहिँ कसरी बसिन्छ?
यो व्रत के भन्छ, बिहानदेखि अब केही नखाइकन दिनभरि यो पूजा गरेर अब यो सकिसकेपछि
आज दिनभरि मात्रै हो।
आज दिनभरि हो। अब यो गरिसकेपछि जसको श्रीमान कतिमा हुनुहुन्छ उहाँले पछि यहाँबाट पूजा गरिसकेपछि गएर श्रीमानको पनि पूजा गर्नुहुन्छ, उहाँलाई खुट्टा धोएर।
यो व्रत सावित्री पूजा हो, यो बरको पूजा हुँदैछ। यो चाहिँ अहिले सबै ठाउँ पूजा हुन्छ। यो चाहिँ तिजहरू जस्तै केही नखाई पूर्ण रूपमा व्रत लिने गरिन्छ। यहाँ व्रतालुहरू हुनुहुन्छ र आज चाहिँ यहाँ बरको पूजा गरिसकेपछि भरे व्रत यो पूजा समापन भइसकेपछि श्रीमानको पूजा गरेर श्रीमानको आयु दीर्घायुको कामना गर्दै श्रीमानलाई पनि पूजा गरेर मात्रै फलाहार ग्रहण गर्ने भन्ने यो जनाउनु भएको छ यहाँ व्रतालुहरूले। र यो चाहिँ हरेक वर्ष चाहिँ यो हरेक वर्षको चाहिँ यो व्रत बस्ने, वर्षमा एकचोटि व्रत बस्ने गरिन्छ अरे। यो तपाईँ हामी मजाले देख्न सक्छौँ।
हामीहरू बर भन्छौँ।